नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोग र यसका विरुद्धमा सर्वोच्च अदालतमा परेको रिट र त्यसबाट जारी भएको अन्तरिम आदेशको विषयलाई लिएर यसको अन्तरकुन्तरका कुराकानीहरू खोतल्ने प्रयास गर्नेछौँ। यसका निम्ति सम्पत्ति छानबिन आयोगका विरुद्धमा सर्वोच्च अदालतमा रिट बोकेर जानुभएको अधिवक्ता प्रेमराज सिलवालाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ कानुनमै विद्यावारिधि गर्नुभएको अधिवक्ता हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत गरौँ।
हजुर नमस्कार।
यो तपाईँ सम्पत्ति छानबिन आयोगको विरुद्धमा किन सर्वोच्च जानुभयो?
धन्यवाद सर्वप्रथम तपाईँ मार्फत सम्पूर्ण दर्शकहरूमा। अब यो कुनै व्यक्ति या मान्छे या कसैको विरोधमा भन्दा पनि संविधानवाद हुनु पर्यो, विधिको शासन हुनु पर्यो, हैन? र संविधानले जे मार्गनिर्देशन गरेको छ, जे तय गरेको छ बाटो, जसलाई अनुसन्धान गर्ने निकाय मानेको छ, संवैधानिक आयोगको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संविधानले संवैधानिक अधिकार दिएको छ, भ्रष्टाचारको छानबिन गर्ने, अभियोजन गर्ने, त्यसपछि सबै खालका अब त्यसमा मुद्दा लगाउने, पुनरावेदन पनि गर्ने, सबै त्यसमा संवैधानिक अधिकार त्यहाँ छ नि। त्यस कारणले संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर राजनीतिक पूर्वाग्रहपूर्वक कुनै अवधिका मान्छेहरू जस्तो 62 63 यताका अहिले बालेन शाह नियुक्ति हुनुभन्दा त्यो बिचका सबै राजनीतिक शासक, शासन सत्तामा बस्नेहरू, प्रशासकमा बस्नेहरू सबै भ्रष्टाचारी हुन्, सबै अकुत सम्पत्ति आर्जन गरेका गैर कानुनी मान्छेहरू हुन् त। यसरी नै बुझ्ने, यसरी व्याख्या गर्ने यो तरिकाले हुँदैन। संविधानको कानुनको विरोध भयो, त्यस कारणले प्राइमा फेसी नै गलत भयो भनेर म गएको। दुईटा रिट मेरो त्यहाँ थियो।
भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पाइराखेको अधिकार त्यसैलाई समृद्ध बनाएर त्यही मार्फत गर्नुपर्ने काम चाहिँ सरकारले छुट्टै निकाय बनाएर चाहिँ राजनीतिक रूपमा पूर्वाग्रह चाहिँ साध्न खोज्यो भन्ने मुख्य ध्येय हो यो मुद्दाको।
होइन, त्यही हो, मूलत त्यही हो। यसले संविधानले दिएको अधिकार चाहिँ एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ मन लागे आयोग बनाएर भयो त। 62 63को चाहिँ 62 सालमा तत्कालीन ज्ञानेन्द्रले शाही आयोग बनाएको थियो नि भक्तबहादुर कोइरालाको संयोजकत्वमा, त्यही प्रकृतिको आयोग नै हो यो।
शेरबहादुर देउवाहरूलाई जेलै हाल्यो नि।
जेलै हाल्न खोज्यो, बयान दिने भनेर चाहिँ उ गर्यो। त्यो शेरबहादुर देउवा गरे प्रकाश मान सिंहहरूले तिम्रो आयोगै वैधानिक छैन, जे गर्नु सक्छौ गर, बयान पनि दिन, जाने गर भनेर उनीहरूले ठाडै इन्कार गरेका हुन्। अनि त्यसमा चाहिँ मुद्दा परेर राजीव पराजुलीको हकमा सञ्जीव पराजुली भएको मुद्दामा चाहिँ त्यसले चाहिँ सर्वोच्चले खारेज गर्यो नि। संविधानको ग्राउन्डमा, लिगल ग्राउन्डमा जो टिक्दैन त्यो त खारेज हुने, खारेज योग्य नै हुन्छ नि। त्यस कारणले यो सर्वोच्च अदालतका त्यस बिचका विभिन्न फैसलाहरू पनि अध्ययन गरौँ भने हामीले त्यसले त्यस्तो चाहिँ आयोग, त्यस्तो चाहिँ सरकारी कार्य निर्णय चाहिँ खारेज गरेको विभिन्न घटना छन्।
यो आयोग पनि खारेजीको बाटोमा गयो होइन त? त्यसो भए यो अन्तरिम आदेशलाई हेर्दाखेरि।
होइन, लगभग तपाईँलाई अब मसँग यहाँ अन्तरिम आदेश नै मैले यहाँ बोकेर ल्याएको छु, होइन।
हजुर।
अब यसले 5 पेजको अन्तरिम आदेशमा हाम्रो मान्य न्यायाधीश टेकप्रसाद ढुङ्गाना र मान्य न्यायाधीश श्री श्रीकान्त पौडेल ज्यूको आदेश छ। अब त्यसमा चाहिँ अब मूलत दुईवटा मुद्दा मेरा थिए। अब दुईवटा मुद्दा नै किन हाल्नु पर्यो भन्ने नि प्रश्न दर्शकको हुनसक्छ, कतिपयलाई जानकारी नहुन सक्छ, किनभने यो संवैधानिक कानुनी विषय भनेको अलिकति जटिलै हुन्छ, सर्फेसमा सार्वजनिक फेसबुकतिर आउने जस्तो कुरा होइन यो। पहिला चाहिँ उहाँहरूले वैशाख 2 गते आयोग गठन गर्नुभयो। त्यो दिन चाहिँ त्यो राजपत्र भन्ने अथवा टिओआर अथवा आयोगको कार्यक्षेत्र प्रकाशितै भएको थिएन क्या। त्यतिखेर चाहिँ मैले मूलत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र चाहिँ ओभरल्यापिङ भयो, संविधान त्यसरी मिच्यो भन्ने कोर्टबाट अब त्यो पनि त्यसमा त व्यापक छ, 24-25 पेजका त मेरा रिट छन्। त्यसमा चाहिँ संविधान कानुनले के भन्छ, नेपालका चाहिँ अब सर्वोच्च अदालतका नजिरहरूले के भन्छन्, युएनको यो बेङ्गलोर डिक्लेरेसन भन्ने छ एउटा, त्यसले के भन्छ, युएनको रेजोल्युसनहरूले के भन्छ, इन्टरनेसनल लले के भन्छ, हामीले अहिलेसम्म चाहिँ भएको अभ्यासले के भन्छ, सबै कुरा त्यहाँ उल्लेख छ। अनि त्यसले गर्दाखेरि तपाईँको दुईवटा रिट त्यसरी जारी के अरे हाल्नुपर्ने चाहिँ पछि 14 गते उहाँहरूले टिओआर ल्याउनु भयो।
14 गते ल्याएको टिआरमा चाहिँ राजपत्रमा भनौँ न, उहाँहरूले सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूलाई चाहिँ उजुरी गर्ने र पूर्व न्यायाधीशहरूको हकमा चाहिँ बुझाउन नै पर्ने सम्पत्ति भनेर पनि राख्नुभयो। यो त सेपरेसन अफ पावर, संविधानवाद, स्वतन्त्र न्यायपालिकामाथिको हस्तक्षेप भयो। बेङ्गलोर डिक्लेरेसनको पनि विरुद्ध भयो। बेङ्गलोर डिक्लेरेसन 2002 चाहिँ त्यो न्यायाधीशहरूको विश्व सम्मेलनले स्वतन्त्र न्यायपालिका हुनुपर्छ, त्यसमा चाहिँ कुनै पनि निकाय व्यक्तिले हस्तक्षेप गर्न पाइँदैन भन्ने छ। अनि त्यो सबै भएको कारणले दुईवटा रिट हाल्नु पर्यो। अब यो रिटमा चाहिँ अहिले त्यहाँ खास गरी 2 दिन बहस भयो। यति लामो बहस एकदमै कम मुद्दा मात्रै हुन्छ। लगातार 2 दिन तपाईँको 10 बजीदेखि 5 बजीसम्म होइन। सुरुको दिन चाहिँ हाम्रो अधिवक्ता अनन्तराज लुइटेल लगायत त्यो दिन मैले पनि बहस गरेँ र अरू अधिवक्ता नै हुनुहुन्थ्यो। र दोस्रो दिनकोमा चाहिँ रिट निवेदक अथवा मेरो तर्फबाट बहस गर्नेहरूमा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता तथा पूर्व महाधिवक्ता रमेश बडाल, वरिष्ठ अधिवक्ता तथा राष्ट्रपति डाक्टर रामवरण यादवका सल्लाहकार ललित बहादुर बस्नेत हुनुहुन्थ्यो। त्यसपछि नेपाल बारको अध्यक्ष प्राध्यापक विजय मिश्र हुनुहुन्थ्यो। त्यसपछि चाहिँ सङ्गीत ढुङ्गाना, कीर्तिनाथ शर्मा पौडेल, सञ्जय आचार्य लगायत र मैले पनि थोरै पछि गरे हो। र सरकार अर्थात् बालेन शाहको तर्फबाट चाहिँ महाधिवक्ता, नायब महाधिवक्ता श्री सञ्जीव राज रेग्मी र विद्वान हाम्रो मोहन सागर बस्याल हुनुहुन्थ्यो। अर्थात् दोहोरो छलफल, दोहोरो बहस, न्यायाधीशहरूले पटक पटक प्रश्न गर्नुभयो होइन, यो हुने किन नहुने किन, कुन संवैधानिक आधारले, के आधारले, कुन नजिरले, धेरै प्रश्न उहाँहरूले सोध्नु भएको छ। धेरै बहस, मन्थन, धेरै तर्क आधारमा यो 6 पेजको चाहिँ तपाईँको चाहिँ आदेश आएको र यसले झन्डै झन्डै 5-6वटा प्रश्न पनि उहाँ यो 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 बिच यसको लागि चाहिँ यो मुद्दाको लागि गरेको छ। र यसलाई तपाईँले उहाँहरूले योभन्दा अगाडिका चाहिँ महत्त्वपूर्ण सर्वोच्च अदालतका नजिरलाई चाहिँ यहाँ के अरे आदेशको क्रममा उल्लेख गरेको छ। त्यसमा चाहिँ 62 सालको त्यही राजीव पराजुली त्यही शाही आयोग खारेज गर्ने, त्यसको मुद्दा नम्बर चाहिँ 7618 त्यो छ। त्यसपछिको 7866 छ, अर्को छ 2808, अर्को छ 89897। यी नजिर पनि राखेको छ क्या त्यहाँ। र त्यसले सर्वोच्च अदालतको आदेशको अन्तिम 5 नम्बर पृष्ठमा चाहिँ उहाँले के भन्नुभएको छ भने विभिन्न भन्दै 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 आएर चाहिँ यहाँ चाहिँ नेपालको संविधानमा प्रचलित कानुनको प्रतिकूल भई अपूर्णीय क्षति हुने स्थिति देखिँदा प्रस्तुत रिट निवेदकको पूर्ण इजलासबाट अन्तिम टुङ्गो नलाग्दासम्म कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्नु, कसैलाई पनि सम्पत्ति विवरण नगर्नु, पेश हुन आएको सम्पत्ति विवरण उप छानबिन गर्ने कार्य यस्ता स्थितिमा राख्नु, त्यो फाइल खोल्ने हो भने छुँदै नछुनु, यसरी भने हो। कसै उप पनि कुनै किसिमको कानुनी कार्यवाहीको लागि सिफारिस नगर्नु, नगराउनु भनी प्रत्यक्ष सम्पत्ति आयोगको नाममा सर्वोच्च अदालत नियमावली यति अनुसार यो आदेश जारी गरिएको छ भनेर यसरी चाहिँ तपाईँको विस्तृत रूपमा चाहिँ उहाँहरूले
यो चाहिँ सम्पत्ति छानबिन आयोगको काम चाहिँ पूर्ण रूपमा अवरुद्ध भयो।
अहिले त पुरै बन्द भएको छ। र अहिले भर्खरै म के गरेका छन् सम्पत्ति आयोगले यो आदेशपछि भनेर म भर्खर सम्पत्ति आयोगभित्र पनि गएर छिरेर आएँ। दुईजना पुलिस बाहिर गेट राखेको छ, दुई तिनजना सम्पत्ति विवरण बुझाउन जाने मान्छे पनि भेटभयो, पूर्व सचिव एकजना, टियुको एकजना प्राध्यापक पनि भेटभयो। अनि भित्रका कर्मचारीलाई मैले सोधेँ के हो लिने अहिले बन्द भएको छ कि के छ? मैले सुरुमै आफ्नो परिचय त भनिनँ होइन, के गरेको छ यहाँ भन्दाखेरि उहाँहरूले अहिले बिहानै हाम्रो आयोगको बैठक बस्यो, त्यो बैठकले चाहिँ बाध्य नपार्नु भनेको छ। यत्रो 5 पेजको आदेशको एउटा सानो एक शब्द बाध्य नपार्नु भनेको छ भन्नेलाई टिपेर अनि हामीले बाध्य त पार्दैनौँ, कोही आयो भने अब नलिन पनि मिलेन, काइते पारा क्या, यस्तो काइते पाराले त्यहाँ लिएर दर्ता गरिरहनु भएको छ। मोरल डाउन छ, डरले तुर्र हुनुभएको छ। मेरो कालो कोट देख्ने बित्तिकै झर्सङ्ग उठ्नुभयो स्टाफ। अब मैले उहाँलाई पनि यसो हेर्नुभयो तलदेखि माथिसम्म, यो तरिकाको आयोगले काम गर्न थालेको छ। र अहिले मैले भर्खरै सर्वोच्च अदालत आएर चाहिँ के हो तपाईँहरूको चिठी गएको छैन कि उसले त्यसो गरेको छ आयोगले त भनेर कुरा गर्दाखेरि फटाफट प्रिन्ट मेरै अगाडि प्रिन्ट गराएर अहिले नै हामी पठाउँछौँ, एक घन्टाभित्र पठाउँछौँ। अब उहाँहरूले आदेश नपुगेर पनि त्यसो भए हुनसक्छ। आदेश कुनै पनि तपाईँको लिगल कुराहरू टर्महरू चाहिँ माथिदेखि तलसम्मको स्पिरिट, लेटर एन्ड स्पिरिट भन्छ, त्यसरी हेर्नुपर्छ। बिचमा एउटा टिङलिङ एउटा शब्द लिएर बाध्य नपार्नु भनेर, बाध्य त पारे छैन भनेर लिइरहनु भएको छ, त्यो अर्थ छैन, त्यो काइते पारा हो।
सम्पत्ति छानबिन आयोग गठन गर्दाखेरि सरकारले गठनको निर्णय गर्दाखेरि सञ्चार माध्यमहरूमा जसरी समाचार आयो, त्यो समाचारहरूपछि सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउने नागरिकहरू, विभिन्न पेसा र व्यवसायमा भएका मान्छेहरू र धेरै अधिवक्ताहरू पनि हुनुहुन्छ, धेरैजना चाहिँ उत्साहित भएर खुसी मनाउनु भएको थियो क्या। र तपाईँले यो जुन अन्तरिम आदेश लिएर आउनुभयो गएर मुद्दा लडेर, त्यसपछि चाहिँ यो भ्रष्टाचारीहरूले ब्याकअप गरे प्रेम सिलवाललाई भन्ने खालका टिप्पणीहरू पनि देखियो।
अब यो त यसो छ, मैले पनि सामाजिक सञ्जालहरू यसो हेरे हो, त्यसमा चाहिँ अब यो भ्रष्टाचारीको मतियार भयो, यो चाहिँ पूर्व पहिलाका चाहिँ पूर्व शासकहरूको मतियार भयो होइन, यसलाई पनि सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्छ, यो काँडो हो आदि इत्यादि गाली गर्ने त्यहाँ धेरै छन्। अब यद्यपि त्यो भेडो जमातले गाली गर्यो भन्दामा त्यतातिर जाने कुरा रहेन, किनभने हामी संवैधानिक कानुनी बाटोबाट जान्छौँ, संविधानले के बोल्छ त्यसरी जान्छौँ होइन। नेपालको संविधान त्यसो भए त नेपालको संविधानलाई खारेज गर्नु पऱ्यो नि त उहाँहरूले। अब यो संविधान खारेज गर्नु पऱ्यो। अनि त्यसपछि अब पहिलो त उहाँलाई मन लाग्यो जे मन लाग्यो त्यही गर्ने हो, संविधान कानुन बाहिरबाट गर्ने हो भने पहिला चाहिँ उहाँले सर्वोच्च अदालत खारेज गर्नु पऱ्यो। अनि त्यसपछि सिंहदरबारमै एउटा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा एउटा कानुन महाशाखा, उजुरी महाशाखा, जे जे अभियोजन महाशाखा, अब उसैले लाउनु भयो नि त। अब सर्वोच्च अदालत पनि खारेज गर्नु पऱ्यो। उहाँहरूको सोच विचार कार्यशैली एटिट्युड अनुसार हो भने सर्वोच्च अदालत खारेज गरौँ, अनि यो संविधान पनि खारेज गरेर घोषणा गरौँ, मन लाग्यो गरौँ, मन परी गरौँ, त्यही त सोच छ अहिले उहाँहरूको सोच त्यही छ। अहिले तपाईँले 100 दिन पुग्यो, सरकारका 100 दिन पुरा भयो, सकसका 100 दिन पुरा भयो के, सरकारका 100 दिन होइन, सकसका 100 दिन पुरा भयो। डे वानदेखि नै तपाईँको 13 गते उहाँले चाहिँ चैत 13 गते शपथ लिनुभयो, बेलुका नै के यहाँ उल्का आपत परेको थियो, केपी ओलीलाई समाउने, लेखकलाई समाउने, अरू के के व्यवसायिक गोल्छालाई समाउने होइन। अब आखिर त्यो लिगल भ्यालिड भएन नि, प्रोसेसली भएन, लिगल्ली पनि भएन। दुईवटा कुरा हुन्छ, कानुन र कानुनको प्रक्रिया पुरा गरेरै मात्रै कसैलाई समाउन पाइन्छ कानुनी राज्यमा, अब लोकतान्त्रिक राज्यमा, संविधानवाद भएको कानुनी शासन भएको राज्यमा। उहाँहरू अराजक होइन, यति अराजक राज्य यो नेपालको इतिहासमा अहिलेसम्म थिएन। यति गैर कानुनी तरिकाले गर्ने राज्य शासन शैली सोच इतिहासमै थिएन।
यो के उहाँहरू चाहिँ अलि नयाँ भएर यस्तो भयो कि शासन सत्ताको अनुभव नभएर कि वा पूर्वाग्रह केही बढी भएर हो?
होइन, सबै हो, उग्र भएर के हुनु, पोलिटिकल्ली सेन्सलेस पर्सनहरूको जस्ता हो, पोलिटिकल्ली सेन्सलेस पर्सनहरूको जस्ताको शासनमा चाहिँ अराजकहरूको भिड हुन्छ होइन, हुलहुज्जत हुन्छ, जे पनि मनपरी ढङ्गले गर्ने हुन्छ, संविधान कानुनलाई देख्दै देख्दैन, पालनै गर्दैन, फटाहरूको शासन हो यो। त्यस कारणले उहाँहरूको नियत सोच सबै खोट छ, कालो छ।
प्रेम सर, म यो थोरै सम्पत्ति छानबिनसँग सम्बन्धित विषय पनि अलि बढी कोट्याउन चाहेँ।
प्लिज प्लिज।
सर्वोच्च अदालतका न्यायाधीशहरूले, उहाँहरूको के एउटा समाज छ होइन न्यायाधीशहरूको, अनि पूर्व न्यायाधीशहरूको पनि छ क्यारे, उहाँहरूले पनि विज्ञप्ति निकालेर पनि बोल्नुभयो जस्तो लाग्छ, हामी बुझाउँदैनौँ सम्पत्ति विवरण भन्ने, हामी यत्रो यो लोकतान्त्रिक गणतान्त्रिक मुलुक बनाइसक्यौँ होइन, तर कोही विशेषलाई कुनै पदमा बसेका मान्छेहरूका लागि चाहिँ सधैँभरि सम्पत्ति छानबिन पनि गर्न नहुने, अरू पनि गर्न नमिल्ने, यो कस्तो खालको संविधान बनायौँ हामीले?
हो हो हो, छ छ छ, हो त हो त। त्यसो होइन, तत्तत तत्तत निकाय व्यक्ति तत्तत संस्थालाई चाहिँ रेगुलेट गर्ने तत्तत विषयगत कानुनहरू पनि हामीले छुट्टै बनाएका छौँ। जस्तो तपाईँलाई सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू अथवा न्यायाधीशहरू अरू अदालतमा न्यायाधीशहरूको हकमा चाहिँ यो न्याय परिषद ऐन 2073 भन्ने छ, त्यो अनुसार चाहिँ न्याय परिषद भन्ने एउटा छुट्टै छ सर्वोच्च अदालतको ग्राउन्डभित्र।
प्रधान न्यायाधीशको अध्यक्षतामा।
बिल्कुल हो, त्यो न्याय परिषदमा न्यायाधीशका विरुद्ध उजुरी पनि गर्न मिल्छ, त्यसले छानबिन पनि गर्छ न्यायाधीशहरूको आचरणको कुरा, भ्रष्टाचारका कुरा, बदमासीका कुरा, इभन फैसलाहरूको सुद्धा त्यसले रिभ्यू होइन गर्छ, कारवाही पनि गर्छ, त्यसले गर्छ, कानुनले उसलाई दिएछ अधिकार।
कतिपय अवस्थामा कारवाही पनि गरेको छ।
र न्यायाधीशको चाहिँ गलत ऊ भयो भने संविधानको धारा 101 अनुसार संसदले चाहिँ महाअभियोग लगाउन सक्ने प्रावधान चाहिँ संविधानमै छ नि। त्यस पदमै बहाल रहेको अवस्थामा पनि उहाँसँग कार्यक्षमताको अभाव भयो, उहाँले बदमासी गर्नुभयो भने 101 मा महाअभियोग प्रस्ताव लगाउने व्यवस्थै छ नि।
पदमै बहाल रहेको अवस्थामा।
त्यस्तो भयो भने भ्रष्टाचार यदि गर्यो भने महाअभियोग लगाइसके पश्चात चाहिँ फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन अनुसार लगाउने पनि व्यवस्था छ। यो किन राख्यो हामीले? यो कतिपय मान्छेलाई अहिले तपाईँले पनि प्रश्न सोध्नुभयो, कतिपय न्यायाधीशलाई किन छुट, यिनी पनि त किन राख्यो भने क्या, यो किन राख्यो भने यो सेपरेसन अफ पावर, शक्ति पृथकीकरण, न्यायालय, सरकार, संसद तिनटा मूल अङ्ग हुन्छ राज्यमा, मूल अङ्ग। एकले अर्कालाई चेक एन्ड ब्यालेन्स त गर्छ तर हस्तक्षेप गर्दैन के। अनि न्यायालय र न्यायाधीशहरूलाई स्वतन्त्रता, संवैधानिक कानुनी लिमिटभित्रको स्वतन्त्रता है, फेरि केही पनि पूर्ण स्वतन्त्रता हुँदैन। तपाईँलाई टुँडी खेलमा हिँड्न पनि खेल्न पनि मजाले पाइन्छ त्यो भित्र, यसको स्वतन्त्रताको अर्थ पल्लो आर्मीको चौरभित्र गएर उफ्रिनु पाउँछु भन्ने चाहिँ हुँदैन, लिमिटेसन हुन्छ हरेकमा। अर्थात् न्यायालयहरू न्यायाधीशहरूको पनि लिमिटेसन छ, तर चाहिँ स्वतन्त्रता पनि हुन्छ, उसको फैसला गर्ने स्वतन्त्रता, आफ्नो निर्णय दिने स्वतन्त्रता। अब यही जाँचबुझ आयोग अथवा यो सम्पत्ति आयोगको सम्बन्धी मुद्दामा दुईजना न्यायाधीश उहाँहरूले आफ्नो ट्रायल गर्नुभयो, बहसको क्रममा सबै हेर्नुभयो, आधार प्रमाण हेर्नुभयो, नजिर हेर्नुभयो, फैसला गर्नुभयो। यो फैसला गर, यसरी गर, उसरी गर भन्न पाइन्छ? प्रधान न्यायाधीशले बोल्न पाइन्छ? पाइँदैन। त्यो पाइँदै पाइँदैन। त्यो भयो हुने बित्तिकै स्वतन्त्र न्यायपालिका सकिन्छ। र अहिले जहाँसम्म भ्रष्टाचारको कुरा न्यायाधीशलाई किन अझ त्यहाँ आउँदाखेरि तपाईँलाई त्यसरी गरियो भने न्यायालय स्वतन्त्र हुँदैन। न्यायालय न्यायाधीश त्रासमा बस्नु पर्यो, कसैको पनि सत्ताको, शासकको, प्रधान न्यायाधीशको वा पोलिटिकल नेताको, सत्ताधारीको अध्यक्षको त्रास, डर, धम्कीमा बस्नु पर्यो भने न्यायालय स्वतन्त्र हुँदैन। इभन तपाईँलाई यतिसम्म भने संविधानले पनि त्यो कुरो बोलेको छ, अन्तर्राष्ट्रिय कानुनले पनि बोलेको छ, के अरे चाहिँ बेङ्गलोर डिक्लेरेसन युएनको त्यसले पनि बोलेको छ। न्यायाधीशको सेवा सुविधा, तलब सेवा सुविधा पनि राज्यमा विशिष्ट अवस्था आयो, सङ्कटै आयो भन्ने पनि त्यो अनुसारले रिजनेबल हुने कुरा एउटा रह्यो। विशिष्ट परिस्थितिमा जस्तो आपतकाल लाग्यो होइन, व्यापक भूकम्प क्षति भयो, बाढी पहिरो भयो, धान्नै सकेन राज्यले भने मात्रै त्यसको अलिकति घटाउन सकिन्छ। किन राख्यो त्यस्तो कुरा? किनकि न्यायाधीश न्यायालय भनेको चाहिँ एउटा स्वतन्त्र एउटा न्याय दिने संस्था हो। अर्थात् अहिले तपाईँलाई भनौँ, यो अधिकांश मुद्दाहरू हाम्रो सार्वजनिक सरकारकादेखि लिएर अधिकांश मुद्दा हामी सरकारकै विरुद्धमा जानुपर्ने हुन्छ। सरकारले यसरी संविधान कानुनको उल्लङ्घन गर्यो, मानवाधिकारको उल्लङ्घन गर्यो, मौलिक हकको उल्लङ्घन गर्यो, मलाई वा कसैलाई गैर कानुनी रूपमा थुन्यो, तोकिएको भन्दा बढी थुन्यो, लगाउनु पर्ने कानुन लगाएर अर्को लगायो, दमन गर्यो, व्यापक। अब दुर्गा प्रसाईलाई अस्ति कटपट 6-7 चोटि समा होइन भने 6-7 चोटिभन्दा बढी समाएको छ,
हिजो मात्रै एयरपोर्टबाट समातेर घर लगेर छोडिदियो।
घर लगाएको छ त्यही। तर त्यो कुन कुन आदेशले उहाँले छुट्नुभयो? अदालतको आदेश छुट्नुभयो नि, सर्वोच्च अदालतको आदेशले अधिकांश उसमा। किन? किनकि नागरिकको life, liberty, property, security, fundamental rights, human rights एउटा बेसिक कुरा हुन्छ र त्यसलाई हनन गर्न पाइँदैन। सरकारलाई पनि आदेश दिने भएर नै स्वतन्त्र पालिका राखे, न्यायपालिका राखे हो, न्यायाधीशले स्वतन्त्र राखे। त्यस कारणले न्यायाधीशलाई जथाभावी गर्न पाइँदैन। भ्रष्टाचारमा कारवाही त हुन्छ, तर सरकारी आयोगले, सरकारी घोषणाले, सरकारको नियतले, मनपरीले
पदमा बहालमा रहेका न्यायाधीशहरूका लागि त न्याय परिषदले पर्याप्त कारवाही गर्न सक्ने भयो, गरेकै छ।
गरिरहेछ नि। यो बिचमा गोपाल पराजुलीलाई गर्यो, तपाईँलाई
पदमा बहाल नरहेका जो पूर्व भएका न्यायाधीशहरू छन् उनीहरूको हकमा चाहिँ के हुन्छ?
हाम्रो एकजना नवराज भाइ, नवराज थापाले हाम्रो होइन उच्च अदालतको न्यायाधीश भएको मान्छेलाई न्याय परिषदमै उजुरी परेर चाहिँ कारवाही भएर अहिले पनि उहाँ सस्पेन्ड हुनुहुन्छ। हुन त उहाँको मुद्दा म पनि उहाँले दिनुभएको छ, म पूर्ण बाली गरेको होइन भनेर, तर उहाँलाई निकाले त हो नि। के को आधारले भने के न्याय परिषदमा उजुरी गरेको आधारले न्यायाधीश निकालिएछ।
यो पदमा बहाल भएको बेलाको कुरा भयो, पदमा बहाल नरहेको अवस्था भनेको पूर्व भइसकेपछिको चाहिँ के हुन्छ?
अनि पूर्व भएपछिको अवस्थामा त कोही पनि नागरिक उहाँ सम्मानित नागरिक रूपमा रहनुहुन्छ।
अब नागरिकको हकमा चाहिँ तपाईँले पहिलाको गरेको भ्रष्टाचारमा के हुन्छ भन्दा त्यसमा एउटा तथ्यपरक उजुरी या अभियोजनको ग्राउन्ड देख्नु पऱ्यो नि पहिला त। सरी, तपाईँलाई यी पहिलाको 62देखि यताको भए जति सबै भ्रष्टाचारी उनीहरूले खाएका छन् पाइयो
यो त अर्कै फरक खालको न्यारेटिभ बनाउन खोजेको देखिन्छ सरकारले।
होइन? यो राजधानीमा यो ठुल्ठुला सहरमा यति धेरै ठुल्ठुला घर छन्, यो फलानु न्यायाधीशको पनि त्यो पनि घर हो, ऊ पनि घर हो, यसको बच्चा अमेरिकामा छ, यसको 3टा कार छ, ब्याङ्कमा यति ब्यालेन्स छ, अब यी भ्रष्ट पाइयो भने के प्रायः तपाईँले देख्दै उसको कार छ, ऊ भ्रष्टाचारी हो त भने। अर्थात् उसले कानुन अनुसार कोही पनि व्यक्ति मान्छेले कमाउन धनी हुन पाउँछ क्या, उसले क्याम्पस पढाउन पाउँछ न्यायाधीशले, श्रीमतीको नाममा पसल खोल्न पाउँछ, छोराले तपाईँलाई सुपर मार्केट खोल्न पाउँछ, अनेक काम गर्न पाउँछ, कानुनको विधि अनुसार पाउँछ।
तपाईँ रिट निवेदक भएको कारणले गर्दाखेरि
अब एउटा कुरा एक लाइन, अमेरिकामा चाहिँ राष्ट्रपति छ सबभन्दा धनी छ विश्वको, अब ऊ विश्वको धनी सूचीमा पनि पर्छ, राष्ट्रपतिहरूको सूचीमा त यसै धनी नै छ, देश विश्वको धनी यसै छ। अब के डोनाल्ड ट्रम्प भ्रष्टाचारी हो? भ्रष्टाचारी गरेर कमा हो? व्यापार गरेको छ उसले। थाइल्यान्डमा तपाईँलाई हेरौँ, दक्षिण कोरियामा हेरौँ, शासकहरू अधिकांश व्यापारिक क्षेत्रबाट गएका हुन्छन्, देखिन्छन्, असङ्ख्य उनीहरूसँग धन हुन्छ, व्यापार गरेका छन्, के गरेका छन्, कारवाही पनि हुन्छ। तपाईँलाई चिन जस्तो देश जहाँ सोसलिस्ट शासन छ, 2017मा 1551जना, 1551, 1551जनालाई मृत्युदण्ड दिएको थियो। त्यसमध्ये झन्डै 1000जना चाहिँ शासन सत्तामा रहेका भ्रष्टाचारीहरू थिए। त्यसमध्ये पनि ठुला नेतृत्वमा रहेका कम्युनिस्ट पार्टीका नेतै थिए। तर पनि त भ्रष्टाचार त हुन्छ नि त, तर पनि भ्रष्टाचार छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्ने हो भने तपाईँलाई स्विजरल्यान्ड, आयरल्यान्ड, नेदरल्यान्ड, फिनल्यान्ड, नर्वे, यी चाहिँ अस्ट्रेलिया, यी चाहिँ एकदम न्यून भ्रष्टाचारी हुनेमा पर्छ युरोपियन मुलुकहरू विश्वमा। तन्नम भ्रष्टै हुने 180 मुलुकको अध्ययनमा 180, 179, 78 हुनेमा चाहिँ तपाईँलाई नाइजेरिया, सिरिया, पाकिस्तान, अफगानिस्तान आदि छ। नेपाल चाहिँ तपाईँलाई अस्ति केपी ओलीको पालामा पहिला 109 भएको भ्रष्टाचारको दर घटेर 107मा पनि आइपुगेको थियो। अर्थात् हुन्छ भ्रष्टाचार, यो भ्रष्टाचार यहाँ मात्रै होइन, यो विश्वव्यापी नै कुरा हो। त्यस कारणले यहाँ मात्रै भ्रष्टाचार होइन। अनि फेरि अवधि तोकेर यतिका अवधिका भ्रष्टाचारी भन्न पाइयो, अनि आफूलाई चाहिँ छानबिनबाट चाहिँ अलग राख्ने पाइयो।
सुरुमै पूर्वाग्रह देखियो त्यसमा।
सुरुमै कुरा तपाईँलाई एउटा बालेन शाहले सर्वोच्च अदालतमा पेस गरेको सम्पत्ति
म यहीँ जाँदै थिएँ, उहाँको जवाब चाहिँ के छ खासमा?
सर्वोच्चमा अदालतमा पेस गरेको अध्यक्ष यो सम्पत्ति आयोगका राजेन्द्र कुमार भण्डारीको पनि झन्डै 12-14 पेजको छ दुईटा रिट निवेदनमा। अनि बालेन शाहको पनि त्यस्तै दुईटा रिट के अरे
मूलत प्रधानमन्त्री बालेन शाहको दलिल चाहिँ के छ
प्रधानमन्त्री बालेन शाहको दलिलमा एउटा दलिल, अब धेरै दलिल धेरै छ, दलिल चाहिँ अब यो भ्रष्टाचार के अरे सम्पत्ति आयोगको छानबिन गर्न मिल्छ, हामीले पुरै कानुन के अरे अभियोजन लाउने ओर्ने होइन, हेर्ने हो आदि इत्यादि उहाँले एकदम हल्का टिप्पणी गर्नुभएको छ। अथवा तपाईँलाई भ्रष्टाचारीमा मैले मुद्दा नि लाउने होइन, कारवाही गर्ने होइन, हेर्नु त हेरे त हो नि, हेर्नु पाउनु पऱ्यो नि, मैले हेरे मात्रै हो क्या, नडराउनुहोस्, यो तरिकाको ल्याङ्ग्वेज छ। अनि एउटा ल्याङ्ग्वेज उहाँले पेज नम्बर 4 मा चाहिँ बालेन शाह आफैको सिग्नेचर छ उहाँको, त्यो मेरो नाममा उल्लेख गरेर उहाँले सर्वोच्च अदालतमा पेस गरेको के अरे लिखित जवाफको पृष्ठ 4 च नम्बरमा चाहिँ के लेख्नुहुन्छ भने यो ल्याङ्ग्वेज चाहिँ कति पूर्वाग्रह पूर्ण छ, कति हल्का छ, कति चाहिँ लिगल ग्राउन्डमा छैन भन्ने यसले देखाउँछ। के लेख्नुहुन्छ भने मुलुकमा वर्षौँदेखि अवैध सम्पत्ति आर्जन गरी भ्रष्टाचार गर्ने होड चलेको थियो भ्रष्टाचार गर्ने पहिला कुन अध्ययनले भन्यो, कुन न्यायालयले त्यसलाई निक्योल गर्यो, कसैले बोलेको छ त्यो, कुन अनुसन्धानले भन्यो कि विगतमा भ्रष्टाचार गर्ने होड चलेको कमा सुशासन कायम हुन नसकेको, सुशासन कायम हुन नसकेको।
वा कुनै अनुसन्धानले देखाएको हुनु पर्यो?
सुशासन भन्ने कुरा उहाँहरूको लिमिटेड बुझाइ छ र सुशासन भनेको अनवरत कुरा हो के। सुशासन हिजो थियो, अलिकति राणा शासनमा नि थियो नि सुशासन, चिरो हुँदैन क्या, पञ्चायतमा पनि अझ राम्रो भयो होला, अलिकति थियो, त्यसपछि अझ राम्रो हुँदै गयो। अझ सुशासन भनेको कहिले अन्त नहुने कुरा हो र सुशासनभित्र एउटा भ्रष्टाचारको कुरा मात्रै पर्दैन, धेरै कुरा पर्छ इन्डेक्समा, विधिको शासन पर्छ, एउटा पारदर्शिता पर्छ, रेस्पोन्सिबल गभर्मेन्ट पर्छ, लिमिटेड गभर्मेन्ट पर्छ। उहाँहरू अनलिमिटेड भइरहनु भएको छ हैन। प्रेडिक्टेबल गभर्मेन्ट पर्छ, अनुमानयोग्य शासन के
एकदमै।
अनेक कुरा पर्छ त्यसमा, विकास पर्छ, सामाजिक न्याय पर्छ, सोसियल जस्टिस हैन। अहिले यो सुकुम्बासीको नाममा के भइरहेछ यो मुलुकमा, कति दमनपूर्ण घटनाहरू भइरहेछ हेर्नु न, सोसियल जस्टिस भयो। अर्थात् उहाँले सुशासन कायम हुन नसकेको भन्नुभएको छ। सुशासन भनेको भ्रष्टाचार मात्रै होइन के, भ्रष्टाचार चाहिँ एउटा इन्डेक्स त हो उहाँहरूको लिमिटेड बुझाइ। अहिले तपाईँको नेपालको शासन यो बालेन शाह आएपछि पोलाइट स्टेटबाट पुलिस स्टेटमा गयो। पोलाइट स्टेट लिबरल स्टेटबाट, डेमोक्रेटिक लिबरल स्टेटबाट पुलिस स्टेटमा गयो। धेरै खतरनाक कुरा हो। अनि उहाँले लेख्दै जानुहुन्छ सुशासन कायम हुन नसकेको। अर्को कमा शासन सञ्चालनमा पारदर्शिताको अभाव रहेकोले भ्रष्टाचार निर्मूलन गर्न आवश्यक छ भन्ने नेपाली जनताको अभिमत रहेको परिप्रेक्ष्यमा राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको निश्चित समाधिको सम्पत्ति सङ्कलन छानबिन प्रतिवेदन, यो तरिकाले उहाँले लेखिरहनु भएको छ।
भनेपछि अन्तिममा चाहिँ जनतालाई नै दिनुभएछ जिम्मेवारी।
अनि यो तरिकाले अब यसको सार तपाईँले के हो भन्ने चाहिँ पहिलाको जमाना भ्रष्टाचारी हुन् अथवा पहिला केही पनि थिएन, भ्याकुममा थियो, त्यो हो त। हिजो पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो, हिजो पनि कारवाही हुन्थ्यो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। अहिले केपी ओलीको पालामा होइन भने यो पूर्व गृहमन्त्री खाँड गृहमन्त्री नै भए, रायमाझी एमालेको सचिव थिए, 19-20 जना कसले हाले जेल? त्यतिखेर नै तपाईँको योभन्दा अगाडि सुडान काण्डमा प्रहरीका 3 जना आइजिपी ओम विक्रम राणा, साई, ठकुरी, चन्द, 3 जना आइजिपी, प्रहरीका आइजिपी 3 जना, सामान सप्लाई गर्ने ठेकेदार भारती शुद्ध जेल परेछ 1.5 वर्ष होइन। तपाईँको आइजिपी खरेललाई, अच्युत कृष्ण खरेललाई मुद्दा लागेको छ, इभन उहाँको अन्तिममा सर्वोच्चले उहाँलाई निर्दोष पनि भनेको छ। अब प्रहरी त
त्यति मात्रै होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बहालवाला आयुक्त नै चाहिँ तपाईँको जानुभयो।
आयुक्त नै लोकमान सिंह कार्कीलाई मुद्दा परेर उहाँलाई हटाइएछ त भए विगतमा केही पनि थिएन त। के अरे मुलुकका शक्तिशाली त्यतिखेरका नेपाली काङ्ग्रेसका गृहमन्त्री खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, जेपी गुप्ता सबै भ्रष्टाचारमा जेल परे हुन्। यिनीहरू सबै भ्रष्टाचारमा जेल परे हुन्। सम्पत्ति जफत भयो कि जिरो थियो? बालेन शाह आउनुभन्दा अगाडि सबै भ्रष्ट, सबै बदमास, सबै बिग्रिएको कुहिएको, पछि रामराज्य भयो। यो न्यारेटिभले उहाँले लेख्नु भएको छ यहाँ।
यस्तो खालको सोच चाहिँ के भयो भने आउने रहेछ यो।
यो खालको अनि यो खालको सोच भनेको तपाईँलाई पुरै अब पूर्वाग्रह प्रेरित छ र political lack of political knowledge, lack of political vision, contribution के बालेन शाह रविहरूको यो लोकतान्त्रिक प्रजातान्त्रिक संविधान बनाउन भूमिका के?
दुई दिनमा सत्ता उलटफेर गरिदिनु भयो।
यो त जिरो जिरो छ, उहाँहरूको केही पनि छैन। अनि त्यसपछि एकै दिन यो त्यहाँ गर्ने अहिले पार्टी नै उहाँहरूको त तपाईँको भारतमा एउटा आसाराम बापू भन्ने छ नि, आसाराम बापूले चलाएको आश्रम जस्तो पार्टी बनाइरहनु भएको छ कि त्यहाँ तपाईँको ब्ल्यान्ड सपोर्टहरू छन् आसाराम बापूको आश्रममा, कि चाहिँ त्यो स्यालेरी लेस स्लेब छन्। ब्ल्यान्ड सपोर्टर र स्यालेरी लेस स्लेब भएका आसाराम बापूको आश्रम जस्तो राष्ट्रमा बनाइयो। त्यही भिडले गाली गर्छ, मन परी बोल्छ, यहाँ त्यहाँ गर्छ, उचाल्छ, हुइया गर्छ, भगवान मान्छ तपाईँलाई चाहिँ बालेन शाह र यिनीहरूलाई। अनि त्यो आडमा उहाँहरूले जे पनि अन्टसन्ट गैर कानुनी गैर संवैधानिक कामहरू गरिरहनु भएको छ।
सात बुँदे सहमति जुन भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले र तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू दुईजनाले हस्ताक्षर गरेर एउटा सात बुँदे सहमति गर्नुभएको थियो। र त्यो सहमतिमा प्रष्ट ढङ्गले उहाँहरूले के लेख्नु भएको छ भन्दा भदौ 23 र 24 को जेनजी विद्रोहको चाहिँ अपनत्व लिने भनेको त्यो जेनजी विद्रोहको अपनत्व लिने भनेको सडकमा ढुङ्गा हानेकोदेखि लिएर व्यक्तिको घरमा आगो लगाएकोदेखि सिंहदरबार आगो लगाएको सबै जिम्मा त लिनुभयो उहाँहरूले, कागज गरेर लिनुभएको छ नि त। भनेको त्यस्तो कुराहरूमा चाहिँ लिगल च्यालेन्ज काहीँ पनि उठाएको देखेन र त्यो विषय लिएर उहाँहरू जनताको बिचमा जानुभयो र जनताले अनुमोदन गरे। उहाँहरू जुन खालको मान्यताहरूलाई भत्काएर अगाडि बढ्न चाहनुभयो अहिले पनि त्यसै गर्न खोजेको जस्तो देखिन्छ हामीले हेर्दाखेरि। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, यो 64 सालको माओवादीको फोटोकपीको रूपमा आएको छ अहिलेको बालेनको सत्ता। अब तपाईँले यो च्यालेन्ज गरे देखेन भन्ने शब्द पनि प्रयोग गर्नु भएको छ। अब यो खास गरी त्यतिखेर चाहिँ उहाँको सहमतिमा त्यो अपनत्व लिने भनेको छ। अपनत्व लिने भनेको के?
जस अब जस दुइटैको भागीदार हो हामी भनेर।
त्यही त मैले आउँदैछु। तपाईँले अपनत्व लिने भने जेनजी आन्दोलन भन्नु भएको छ, म आन्दोलन पनि भन्दिनँ, त्यो अराजकता हो, हिंसा हो, अपराध हो। यदि त्यसले सत्ता चेन्ज गर्यो त्यो ठिक, त्यो त अब भएकै छ, देखिया छ होइन, त्यसै नाममा चुनाव भयो, तर त्यो अपराध थियो
यद्यपि जनताले त अनुमोदन गरे नि त,
होइन। अनुमोदन कहाँ गरे? जनताले भोट एउटा हाले, तपाईँलाई होइन, त्यो त्यही रेफरेन्डम गरे त होइन नि त्यतिखेरको त्यो
प्रचण्ड बहुमत दिएका छन्। तपाईँले अहिले जुन संविधानवादको कुरा गरिरहनु भएको छ, जुन कानुनको कुरा गरिरहनु भएको छ, तपाईँले चाहिँ मान्न खोजेको र मनाउन खोजेको जुन कानुन छ त्यही कानुनमा पनि त आखिर त हामीले अहिलेसम्म भन्दै आएको कानुनभन्दा पनि माथि राजनीति र राजनीतिभन्दा पनि माथि त जनमत हो।
होइन।
हामीले गरेको अभ्यास त त्यही हो नि होइन?
त्यसो भए यसो मानौँ त, अब भोलिका दिनमा भोलि दुर्गा प्रसाईले वा महेश बस्नेतको नेतृत्वमा वा कुनै एउटा समूहले फेरि पनि आगजनी गर्यो भने अथवा हुलदङ्गा गर्यो भने त्यो भ्यालिड हुन्छ
त्यो त जनताको बिचमा गएर अनुमोदन गरेर ल्याउनु पऱ्यो नि। यसै गरेर फेरि
होइन? त्यो पाइँदैन कि त्यो गलत कुरालाई अहिले पनि माओवादीको अध्यक्ष प्रचण्डलाई मुद्दै छ नि, अर्को महिनाको 15 गते मुद्दा छ, के अरे पेशी छ प्रचण्डको लागि मुद्दा होइन।
उहाँहरू अहिले पनि डराउनुहुन्छ। अग्नि सापकोटा अर्जुन लामाको हत्याको मुद्दामा अझ पनि डराइरहनु भएको छ।
तपाईँ बालकृष्ण खाँडलाई पछि दोहोऱ्याएर जेल पर्यो, त्यो पाइँदैन के। अथवा आन्दोलनको नाम दिएर जुनसुकै हत्या, हिंसा, लुटपाट, बदमासी, चोरी, डकैती जम्मै गर्नु पाइँदैन भने त्यो पाइँदैन कि। तपाईँले लिगल प्रश्न उठिएको छैन भन्नु भएको छ। एउटा मुद्दा मैले अहिले राष्ट्रिय मानवाधिकार आयोगले तपाईँलाई भदौ 24 गतेको जुन अपराधमा संलग्नहरूलाई कारवाही गर भनेर पनि सिफारिस एउटा आएको छ नि सरकारलाई,
भूतकालीन नै कानुन बनाएर भए पनि गर पनि भन्ने छ।
दुईवटा आएको छ त्यसमा, दुईवटा, एउटा भूतकालीन छ एउटा। अनि मैले यो असार 2 गते सर्वोच्च अदालतमा त्यो पुरै एउटा चाहिँ रिट निवेदन पेस गरेको छु। त्यसमा एउटा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले यो भूतलसी कानुन बना भने चाहिँ त्यो मिल्दैन, त्यो चाहिँ किनभने नेपालको संविधानको धारा 20 को 4 अनुसार पनि मिल्दैन, इन्टरनेसनल लको ICCPR को चाहिँ धारा 14 अनुसार पनि मिल्दैन, र नेपालकै तपाईँको सर्वोच्च अदालतका फैसलाहरूको आधारमा पनि मिल्दैन, त्यो चाहिँ मिल्दैन। ICCPR सबै मिल्दैन। ICCPR भन्ने अन्तर्राष्ट्रिय कानुनलाई नेपालले 1991 मे 14 मा रेटिफाई गरिसकेको छ, त्यस कारणले नमिल्ने कुरा पाइँदैन। बाँकी जो भदौ 24 गतेका अपराधीहरू छन्, जो तोकिएका छन्, जो देखिएका छन्, जो प्रमाणित छन्, तिनलाई त कारवाही गर्नु पऱ्यो नि। के हेरेर बस्या बालेन शाह भनेर मैले भदौ 2 गते हालेको रिट भदौ 14 गते, भदौ 15 गते मात्रै आएर चाहिँ सर्वोच्च अदालतले मलाई दरपिट रिट दर्ता नहुने भनेर रजिस्ट्रार मानबहादुर कार्कीको सिग्नेचरमा मलाई चिठी दियो।
सरकारले त सबै मुद्दा फिर्ता लियो।
मैले भोलिपल्ट यो ह्युमन राइट्समै म PhD गरेको मान्छे हो, संविधानमै PhD गरेको मान्छे हो। अनि मैले भोलिपल्टै फेरि रिटका के अरे दरपिटका विरुद्ध सर्वोच्चमा मुद्दा फेरि अर्को हालेँ निवेदन। त्यसपछि त्यो पेशीमा गयो र पेशीबाट एकल चाहिँ न्यायाधीशकोबाट चाहिँ आउँदाखेरि त्यो दरपिट चाहिँ खारिज भएर मुद्दा दर्ता भइकन त्यस उप पनि अर्को दर्ता गरिकन फेरि बहस भएर त्यसलाई एउटा चाहिँ प्रायोरिटी दिनु, अग्राधिकार दिनु भनिकन अगाडि बढिसकेको छ। अर्थात् च्यालेन्ज छैन भनिरहनु भएको छ, च्यालेन्ज छ, किन छैन? हामी प्रष्ट रूपमा भन्छौँ नि, जे पनि गर्नु पाइँदैन नि त। In the name of conflict, in the name movement, आन्दोलनको नाममा जे पनि गर्नु पाइँदैन क्या। सीमा गर्नु पऱ्यो नि, जे पनि गर्नु पाइन्छ, छुट छ। अब अर्कोले नि त गर्ला नि त भोलि। अराजक राज्य त यो त सिरिया हुन्छ, यो त नाइजेरिया हुन्छ, यो त अफगानिस्तान हुन्छ, यो त राज्य रहँदैन, यो हालतमा पुगिसक्यो।
विश्लेषण गर्नेहरू त त्यही भनिराखेका छन् त, त्यही बाटोमा गयो भनेर।
अनि त्यस कारणले यो तपाईँले अहिले 64 10 वर्ष जनयुद्धको 52देखि 62सम्मको चाहिँ अपराधमा चाहिँ अहिले पनि प्रश्न छ, मुद्दा छ, कारवाही छ, सत्यनिरूपण आयोग अहिले पनि छ। अब भदौ 24को अपराधीहरूलाई चाहिँ ब्ल्याङ्केट एमनेस्टी दिने, ल आन्दोलन भयो, चुनाव भयो, बालेनको सरकार आयो, अब भयो छुट हुन्छ, यो महाधिवक्ताले चाहिँ यो कारवाही नगर्ने भनेर चिठी पठायो, पुरै गलत छ।
कार्की आयोग र मानवाधिकार आयोगको दुइटैको प्रतिवेदन त कम्प्लिट देखेन नि त यो मामलामा।
होइन, कार्की आयोगको प्रतिबन्ध त त्यो कार्की आयोग त तपाईँले आयोगै होइन, त्यो बायस हो त्यो, होइन। त्यो चाहिँ पहिले नै हाम्रो पर्सनल्ली उहाँसँग कार्कीसँग मेरो राम्रै पनि छ, बेला बेला उहाँको फैसलाहरूमा मैले लेखहरू लेख्दाखेरि उहाँले र गजब लेख्नु भएको छ भन्नुपर्ने छ, व्यक्तिगतै मेरो नराम्रो होइन, तर चाहिँ उहाँको आयोग बायस थियो, कार्की आयोग विरुद्ध मुद्दा पनि परेको हो, प्रश्न पनि उठ्यो, त्यो आयोग त खारिज योग्य आयोग छ, त्यसको कुनै अर्थ छैन। किनभने उहाँले एकतर्फी ढङ्गले चाहिँ भदौ 23लाई मात्रै, केपी ओलीलाई मात्रै बदमासी देखाएर यो हुन्छ। अपराध छ 24 गते, भदौ 23 गते त तपाईँको स्थानीय प्रशासन ऐन 2028 को दफा 6 अनुसार प्रहरी के अरे सिडिओले आवश्यकता अनुसार चाहिँ लाउँछ नि कर्फ्यू, कहिले वीरगन्जमा लाउँछ, कहिले कहिले नेपालगन्जमा लाउँछ, कहिले कसले भनिदियो राज्यले कानुन अनुसार, कानुन र कानुनको विधि अनुसार सिडिओले आवश्यकता अनुसार कर्फ्यू लगाएर गोली पनि हान्छ।
भनेको राज्यले गोली हान्नु चाहिँ ठिक हो?
पहिला हवाई फायर गर्छ, त्यसपछि नियन्त्रणै भएन खुट्टातिर गोली हान्ने अवस्था आउँछ,
यहाँ त सिधै टाउकोमा हाने नि।
त्यसपछि पनि भएन भने हान्छ। अब तपाईँलाई आन्दोलन गऱ्यो भनेर चाहिँ संसद, सङ्घीय संसदको चाहिँ बानेश्वरको जम्मै जलाउने, प्रहरीहरू मार्ने, पोल्ने, सिंहदरबार जम्मै पोल्ने पाइयो त भने के
यो त फेरि पनि हजुर चाहिँ भदौ 23 पछि 22 आएको जस्तोमा तर्कमा जानुभयो।
होइन, पाइँदैन नि। यो पाइँदैन नपाइने कुरालाई त कारवाही गर्नु परेन भने
पहिलो दिन तपाईँको चाहिँ विद्यार्थीहरूको टाउकोमा ताकी ताकिकन चाहिँ गोली हानेपछिको परिस्थिति हो नि त 24 त।
होइन, त्यो परिस्थिति त हो। तर विद्यार्थीलाई कुन तरिकाले चाहिँ एउटा चाहिँ ढाल बनाएर लग्यो नि त्यहाँ विद्यार्थीलाई चाहिँ त्यो त्यहाँ हामी एकछिन धरना दिन्छौँ अनि 1-2 घन्टा परेर आउँछौँ भनेर ड्रेसबाट बिचरा किताब चाहिँ झोला स्कुल कलेजमै राखेर झुक्याएर लगायो नि। त्यो झुक्याएर लानेहरू अपराधीहरू हुन्।
एकजना विद्यार्थी त झोला बोकेकै अवस्थामा ढले पुस्तकसहित।
हो, त्यस कारणले ती अपराधीहरूको चाहिँ ढालमा परेका हुन्। अब त्यो 52 सालका 52देखि 62सम्म पनि केही माओवादीको सङ्घर्षमा त्यसै गरी ढाल बनाइएको थियो, अयोग्य लडाकु भनेर अहिलेसम्म बिचरा चाहिँ लडिरहेका छन्, केही भएन उनीहरूलाई, कतिको ज्यान गयो, कतिको हात खुट्टा गए, कति घाइते छन्, कति पीडा छन्, कति शहीद परिवार रोइरहेका छन्। त्यो हालतमा भयो। यो भदौ 24 गते पनि त्यही खालको आपराधिक घटना हो। त्यसलाई चाहिँ क्षमा दियो भने भोलि यो देश अफगानिस्तान हुन्छ हुन्छ, सिरिया हुन्छ हुन्छ, नाइजेरिया हुन्छ हुन्छ, 6 महिना वर्ष दिन एउटाले शासन गर्ला, एउटाले चाहिँ नियन्त्रण गरे जस्तो गर्ला, अर्कोले फेरि आगो बाल्छ, फेरि हिंसा गर्छ, फेरि ऊ आउँछ के, यो काम लाग्दैन। त्यसो भएर नि यो संविधानवाद, संविधान, रुल अफ ल, कानुन अनुसार आन्दोलन गर न, शान्तिपूर्ण गर न, धरना देऊ न।
सरकारले यो सरकारले 100 दिनमा गरेका कामहरू
त 62 63मा आन्दोलन भएन भने त्यत्रो हुँदाखेरि यो जम्मा मरेको लास्टको बेलामा 19 जना हो। हरेक दिन त तपाईँ आन्दोलन त हुन्थ्यो त, धरना हुन्थ्यो, कविता कार्यक्रम हुन्थ्यो, भाषण हुन्थ्यो, जुलुस हुन्थ्यो, यसरी हुन्थ्यो नि। एउटा निश्चित नेतृत्व थियो, निश्चित विधिमा थियो, निश्चित एजेन्डा थिए। यही पनि नभएका यति अराजक ल सबै
अनि आन्दोलन पनि तपाईँले विगतमा गराए जस्तै खालको मोडलमा गरिदिनु पर्ने भन्ने त भएन होला नि त फेरि।
होइन। आन्दोलन सीमामै हुनुपर्छ। जुनसुकै हत्या, हिंसा, अपराध चाहिँ गर्न पाइएन कि। तपाईँलाई भाटबटिनी एउटा सामान्य एउटा उद्योग पेसा गरेर एउटा गुरुङको बच्चा छोरा एउटा किराना पसल खोलेका मान्छेले आज हजारौँलाई रोजगारी दिएछ। डाइरेक्ट चाहिँ नै हजारौँ छ भने इन्डाइरेक्ट त्यहाँ लगेर सेल बेच्ने, त्यहाँ लगेर तरकारी बेच्ने, त्यहाँ लगेर अन्डा बेच्ने, त्यहाँ लगेर आँप बेच्ने, सारा बेच्ने, ढुवानी गर्ने हेर्ने हो भने त लाखौँमा रोजगारी छ। ठुला बैङ्कहरूको लोन त्यहाँ छ। त्यो जलाएर त्यो लुटेर त्यो आन्दोलन भयो, त्यो पाइयो, त्यसलाई सलाम गर्नुपर्ने, हामीले गजब गर्यो तिमीहरूले जेनजीको नाममा भन्नुपर्ने भने के कुनै हालतमा हुँदैन। यो विरोधै गर्नुपर्छ।
भनेको यो वर्षौँसम्म पनि कानुनी रूपमा पनि च्यालेन्ज भइरहेको छ यो विषय।
नागरिक वर्षौँसम्म च्यालेन्ज भइरहेको छ। यो नागरिक समाजले प्रष्ट रूपमा बोल्न नसकेको कारणले यो भएको हो।
नागरिक समाज त छैन नि नेपालमा अहिले त।
नागरिक समाज एकदम सचेत नागरिक समाज, अझ नागरिक समाज मात्रै भनेर भएन, सचेत बौद्धिक नागरिक समाजले तत्त विषयमा चाहिँ प्रष्ट रूपमा बोल्नुपर्ने कुरामा नबोलेर, मौनता साधेर, डराएर, लुकेर, भागेर यो हालत भइरह। अनि यो अहिलेको बालेन शाहको सरकारलाई पनि वाहवाही जम्मै गैर कानुनी काम गर्दैन वाहवाही गर्नुपर्ने, ठिक गर्यो ठिक गर्यो भनेर नाच्नुपर्ने सडकमा, यो हुन सक्दैन। सीमामा हुन्छ बहुमतकै जतिसुकै 100 100 275मा 275 उहाँले जिते भने जे पनि गर्न पाइँदैन, जे पनि गर्ने जनमत हो यो।
संविधान र कानुनको परिधिभित्र रहेर मात्रै काम गर्नु पर्यो भन्ने यहाँको आशय भयो।
बिल्कुल बिल्कुल।
पछिल्लो 100 दिनलाई, सरकारको 100 दिनलाई हेर्ने हो भनेदेखि त उहाँहरू यो कानुन विधि त काहीँ पनि मान्ने ठाउँमा हुनुहुन्न त्यसो भए।
यो त अराजक भिडहरूको एउटा उटपट्याङ फडाहरूको सरकार हो, प्रष्ट भइसक्यो त। के खालका अभिव्यक्ति आइरहेको छ तपाईँ गृहमन्त्रीको लेभलबाट वा निर्माण मन्त्रीको लेभलबाट, यातायात निर्माण मन्त्रीको लेभलबाट के खालको के अराजकता हो यो? एउटा विधिमा चलेको शासन हो नि। कसैले ठेक्कादारलाई हप्का के अरे ओरेछ, कहिले कसलाई तर्साछ, कहिले कुनै व्यापारीलाई समाएर ल्याएछ, कसलाई थुनेछ, सुमार्गीलाई ल्याएछ, कहिले गोल्छालाई ल्याएछ, यो तरिकाले हुन्छ न। तपाईँको पहिला ल्याएर थुन्ने, कोच्ने, हाल्ने, बदनाम बनाउने, सार्वजनिक मिडियामा यसलाई ल्याएर थुने, यो भ्रष्टाचारी हो भन्ने, अनि त्यसपछि बल्ल प्रमाण खोज्न थाल्ने।
त्यसपछि सफाइ दिने।
सफाइ त अदालतले दिने नै भयो। त्यसको आधार प्रमाण कानुन विधि केही पनि पुरा नगरेको कुराले त अदालतले सफाइ दिन्छ नि त।
2 वर्षसम्म पूर्वपक्षमा चाहिँ त्यही अदालतले थुनाको मान्छेले पनि सफाइ पाए अस्ति।
अदालत भनेको कुनै सरकारको केपी ओलीको या बालेन सरकारको छाप लाछाप लगाइदिने, उसले गरेको कामलाई निर्णयलाई ठिक छ भनेर दर्ता चार्ने गरिदिने निकाय होइन कि, त्यो अङ्ग होइन।
तर जनतामा त त्यस्तै छ नि छाप, तपाईँले सोसियल मिडिया हेर्नुहुन्छ नि होइन?
होइन,
विगतमा पनि अघि नै यहाँले अलि पटक पटक नाम लिनु रहनु भएको छ, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूले सत्ता सञ्चालन गर्दाखेरि पनि त्यो सत्ताको छाया अदालतमा थियो, अहिले पनि त्यो छ भन्न थालेका छन् र अदालतको कतिपय आदेशलाई हेरेर त्यो लख काटिराखेका छन् नागरिकले।
त्यो गलत कुरा हो। त्यो चाहिँ पुरै नबुझ्नेहरूको भाष्य हो। तपाईँलाई 58 सालमा मुद्दा नम्बर 7030 भरतमणि जङ्गम विरुद्ध प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय समेत आदि इत्यादि, संसदले 2/3 तपाईँलाई एउटा कानुन बनायो। 2/3 के भन्यो भने हामी सांसदहरू चाहिँ आजीवन हाम्रो योगदान छ, कन्ट्रिब्युसन छ, के के आजीवन पेन्सन हुनुपर्छ। यही सर्वोच्च अदालत होइन खारेज गर्ने, आफूले आफ्नै लागि कानुन बनाएर आजीवन पेन्सन खाने गरी बनाउन पाइन्छ? कुन विधिशास्त्रले? संविधान भनेको विधिशास्त्रीय धारणामा बन्छ, लोकतान्त्रिक धारणामा बन्छ, अन्तर्राष्ट्रिय अभ्यासमा बन्छ, अन्तर्राष्ट्रिय कानुनको जगमा बन्छ, कुन आधारले पाइँदैन नि। यही सर्वोच्च अदालत होइन भने तपाईँ 2/3 निकटको सरकार थियो नि, पछि के अरे तपाईँको माओवादीसँग एमाले मिल्दाखेरि 2/3 नजिक थियो। यही सर्वोच्च अदालत होइन, केपी ओलीको दुईचोटिको संसद विघटन गरेर चाहिँ तिमीले गैर कानुनी काम गर्यौ भनेर विद्या भण्डारीलाई 4 बजेभित्र शपथ गराउनु शेरबहादुर देउवा विरुद्ध सम्मानित राष्ट्रपति विद्या भण्डारीको मुद्दामा बोले होइन भने हरेक मुद्दामा बोलेको छ। शाही राजाको चाहिँ शासनकालमा 62 सालमा शाही आयोग खारेज गर्ने यही अदालत होइन, किन गरेको छैन? अदालतमा छायामा पऱ्यो, अदालतले के गरेन होइन कि, भोलि पनि गर्छ, भोलि पनि गर्छ र भोलि पनि उहाँहरूको मेन्टालिटी, उहाँहरूको चाहिँ सोच चाहिँ आरोप लगाउने नै छ। हिजो यही मुद्दामा उहाँहरू सामाजिक सञ्जालमा भेडो तालले चाहिँ यो भ्रष्टाचारको पक्षमा फैसला आयो, हामीले के अरे चाहिँ डाक्टर मनोज शर्मालाई चाहिँ प्रधान न्यायाधीश ल्याएको, त्यस्ता पनि लेख्ने पनि छन्, तर चाहिँ हाम्रो इच्छा विपरीत फैसला आयो भनेर लेख्ने पनि छन्। यो भेडो तर्कले हुन्छ,
आफ्नो अनुकूल आउँदाखेरि ठिक, प्रतिकूल आएपछि बेठिक।
अनि यो भेडो तर्कले हुन्छ। त्यस कारणले भोलि पनि यस्तो के अरे आवाज, यस्तो फैसलाहरू आउँछ। त्यस्तो फैसला संविधान बाद संविधान र एउटा चाहिँ विधिशास्त्रीय मान्यतामा फैसला आएन भने हामी न्यायाधीशका विरुद्ध पनि म उजुरी जान्छु, हामी उजुरी जान्छौँ। त्यस कारणले यो त चलिरहन्छ।
यो केही दिन अगाडि चाहिँ एकजना युवाले, पठाओ चालक हुनुहुँदो रहेछ, गणेश नेपाली, उहाँले चाहिँ आफैलाई आगो लगाउनु भयो, उपचारको क्रममा निधन भयो। दुईवटा सरकारले मिलेर, स्थानीय र सङ्घीय सरकारले मिलेर चाहिँ उहाँको परिवारसँग सहमति गर्यो, परिवारलाई रोजगारी दिने, उहाँलाई शहीद घोषणा गर्नलाई एउटा पूर्व न्यायाधीशलाई चाहिँ छानबिन समिति बनाएर त्यसले सिफारिस गर्ने लगायतका जे जे छन् र जसले चाहिँ त्यो चिट काट्ने भन्दा पनि त्यो गङ्गटो लगाउने, उहाँको त्यो मोटरसाइकलमा व्हिल लक भन्छ, त्यो लगाउनका निम्ति चाहिँ भूमिका खेलेका थिए महानगरपालिकाका दुईजना कर्मचारी, उहाँहरूलाई चाहिँ निलम्बन गर्न चाहिँ सिडिओले चाहिँ सिफारिस गर्ने गरेर जसरी चाहिँ सहमति गरेर जे भयो, राज्य यसै गरी चलिरहन सक्छ?
लक अब यो चाहिँ सोसल जस्टिस माथिको गम्भीर प्रश्न हो, राज्यमाथिको गम्भीर प्रश्न हो, लोकतान्त्रिक राज्यमाथिको गम्भीर प्रश्न हो। तपाईँलाई गणेश नेपालीले आगो लाउनुभन्दा अगाडि नै यो सङ्केतहरू देखिसकेको थियो, पुरै सङ्केत देखिसकेको थियो कि यो धेरै खालका चाहिँ विद्रोह हुनेवाला छ भनेर सङ्केतहरू देखिराखेको थियो। तपाईँलाई एउटा 15-20 हजार, 25 हजार, 30 हजार एभरेज मान्छेहरूको, सामान्य मान्छेहरूको आम्दानी, तपाईँ बजारमा सामान्य पेसा व्यवसाय गर्नेको या सामान्य कतै मजदुरी गर्ने, सानो सानो निजी क्षेत्रमा कामहरू गर्ने जागिर खाने मान्छेहरूको आम्दानी हेऱ्यो भने एभरेजमा 25-30 हजार, 35 हजारको हाराहारी छ।
त्यो
अब तपाईँलाई ट्राफिक, त्यही मान्छेको त्यो ट्राफिकमा गल्तीमा चाहिँ जरिमाना काट्ने 10,000, 20,000, 30,000, 40,000, 50,000 लाख हुन्छ भने कुन तर्कले? सेवा सुविधा राज्यले दिनुपर्ने सडक र चाहिँ व्यवस्थाहरू चाहिँ नाइजेरियाको जस्तो छ, पेनाल्टी र जरिमाना चाहिँ तपाईँले चाहिँ युरोप नर्वेको जस्तो गर्ने, योभन्दा अन्यायपूर्वक, योभन्दा ह्याप्पिजर्डली, योभन्दा चाहिँ मूर्खपूर्ण जरिमाना प्रस्ताव केही हुन्छ? मैले 2 दिन ठ्याक्कै त्यसको 2 दिन अगाडि सर्वोच्चमा मैले मुद्दै दर्ता गरेको छु त्यो कि यो तरिकाले ट्राफिकको चाहिँ अचाली जरिमाना शास्ति एउटा पार्किङ गर्न तपाईँले मिल्ने ठाउँमा पनि दिएको छैन। तपाईँले भद्रकाली मन्दिरमा पूजा गर्न आउने मान्छेलाई आधा घन्टा मोटरसाइकल रोक्दाखेरि के राज्यलाई हानि, त्यहाँ जाम हुने के छ?
एउटा मोड ठुलो छ त्यहाँ, धर्का छ, त्यसमा दुईवटा तिनवटा गाडी अट्छ, पूजा गर्ने गाडी, 12-14वटा मोटरसाइकल अट्छ। एक घन्टा त्यहाँ मोटरसाइकल राख्दाखेरि, पार्किङ गर्दाखेरि त्यो व्हिल लक लाउनु पर्ने, सवारी उठाएर लानु पर्ने, के पर्यो राज्यलाई? मैले सम्माननीय प्रधानमन्त्री, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिका तिनवटालाई प्रत्यार्थी बनाएर मुद्दा हालेको छु। मुद्दा एउटा मुद्दा त्योभन्दा अगाडि नै हाले हो, यो पार्किङमा साह्रै अन्याय गर्यो, व्हिल लक गर्यो, सवारी उठायो भनेर। तपाईँलाई यहीँ बहरमलमा यहीँ गएर हेर्नुहोस् न, काठमाडौँ जिल्ला अदालतको अगाडि पेटी छ 18 फिटको, फित्तै ल्याएर नापे हो मैले। म रिसर्च बेसमा विश्वास गर्छु के, मुखले भनेर होइन। फित्ता ल्याएर नापेँ, 18 फिटको पेटी छ। मोटरसाइकलको मैले नाप्दाखेरि 6 फिट चान्जुलको मात्रै मोटरसाइकल हुन्छ प्रायः सबै जसो, जति लामो भए पनि 6 फिट मोटरसाइकल, 18 फिटको पेटी, 18मा 6 घटाए 12 फिटको पेटी बाँकी रहन्छ। फाटो फुटो मान्छे हिँड्ने ठाउँमा 12 फिटको पेटीमा मोटरसाइकल राखिरह आज राख्न नहुने किन? त्यहाँ राख्दाखेरि के हानि, नोक्सानी, क्षति, के अपराध? अपराध हुन्छ त्यहाँ मोटरसाइकल राखेको कारणले, अपराधै हुन्छ। उसले राख्ने कहाँ? सेवाग्राहीले एउटा कति ठाउँमा पीडा भएर ऊ काठमाडौँ जिल्ला अदालतमा मुद्दामा आइरहेको छ, वकिल होला वा सेवाग्राही होला, उसले 1 घन्टा 2 घन्टा 4 घन्टा मोटरसाइकल राख्दाखेरि के अपराध भयो? व्हिल लक। आज नागरिकमाथि यो तरिकाको दमन, यो तरिकाको अचाक्ली शासन, यो तरिकाको जरिमाना हुन्छ?
कम्तीमा विकल्प त दिनु पर्यो।
विकल्प म चिनमा जाँदाखेरि बेजिङमा पनि तपाईँलाई ठाउँ ठाउँमा धर्का चाहिँ ला ठाउँमा पाइन्छ, रनवे त पाइँदैन नि त। हामीले पनि यो पुतली सडकमा गाडी दौडिने ठाउँमा मोटरसाइकलमा के अरे पार्किङ गर्न पाउनुपर्छ भनेको छ र? छ, कसैले पनि छैन। त्यो त अन्डरस्टुड कुरा हो नि। तपाईँलाई प्रदर्शनी मार्गमा वान वे छ, 20-25वटा मोटरसाइकल आरआर क्याम्पसको अगाडि दिइरहेको थियो पहिला, 5-7वटा गाडी चाहिँ ठाडो पारेर दिइरहेको थियो। अब अहिले के आपत पऱ्यो त्यहाँ राख्नै नहुने, राख्नै नहुने किनभने वीर हस्पिटल अगाडि तपाईँले ट्रमा सेन्टरको पासमा र वीर हस्पिटलको अगाडि त्यता गाडी, सार्वजनिक गाडी र अरू गाडी हिँड्ने स्थिति प्रायः हुँदैन। त्यहाँ खाना पुर्याउन आउने मान्छेले एकछिन मोटरसाइकल राख्दाखेरि के आपत, के अपराध? बिरामी भेट्न आउनेले एकछिन 1 घन्टा मोटरसाइकल या मोटरसाइकलले राख्ने हो, गाडी राख्ने होइन। 1 घन्टा मोटरसाइकल राख्दाखेरि वीर हस्पिटलमा आउने बिरामीले मोटरसाइकल राख्दाखेरि के अपराध? यो तरिकाले निर्मम भएर सवारी व्हिल लक उठाउने कुराको चाहिँ यो अति भएर नागरिकप्रति यति दमन, अत्याचार, अन्याय, शास्ति यो तरिकाले राज्य चल्छ। दिल्लीको कनाट प्लेसमा पनि मैले पटक पटक हेरेँ, काहीँ काहीँ कर्नरमा दिन्छ, धर्का ठाउँमा दिन्छ, निषेध चाहिँ गर्दैन के।
यो काठमाडौँ महानगरपालिका र
निषेध गरेर अहिले तपाईँको यहीँ तपाईँको अफिसको भन्दा पछाडि हेरौँ न, बहरमलमा 18 फिटको पेटीमा दिएको छैन 6 फिटको मोटरसाइकल राख्नलाई। भित्रपट्टि आउने मान्छेहरूको बस्तीमा आउने घरमा आउने गल्लीमा 4 फिटको 5 फिटको बाटो छ, 6 फिट बढीमा 6 फिटका अथवा 3-4 फिटका बाटोका गल्लीहरू छन्। अब त्यो मान्छे सेवा गरेर त्यही गल्लीमा राख्न बाध्य छ नि। दिनदिनै कति मान्छेसँग झगडा परिरहेको छ कि मेरो घर अगाडि राख्यो, ढोका अगाडि राख्यो, नराख हुन पनि हो, ढोका अगाडि मोटरसाइकल राखेको छ, उसलाई हिँड्न गाह्रो छ। 18 फिटको बाटोमा तपाईँ दिनुभएको छैन, 6 फिट 3 फिटको मा राख्नु बाध्य छ घर आएर घर अगाडि। यो तरिकाको कसलाई देखाउन खोज्या यो राज्यले? के गर्नु खोज्या? यो अराजक राज्य भयो के, पुलिस स्टेट भयो। यसरी चल्दैन। यो त्यही भएरै यो गणेश नेपाली काण्ड भएको हो। त्यस्ता धेरै हुनेछन्, धेरै झगडा हुनेछन्।
यो यहाँले भन्नुभयो
तपाईँलाई दरबार मार्गमा लाख लाख रुपियाँ भाडा तिरेर मान्छे बसिरहेछ, धर्को ला, धर्को अहिले पनि छ, धर्को ला थियो, त्यो धर्को भित्र चाहिँ मोटरसाइकल राख्न दिइरहेको थियो। सेवाग्राही वा क्रेता वा भिजिटर परेन राख्न दिनु। राज्यको मकसद, उसको संविधानको मकसद उद्देश्य भने त तिमीहरू पनि बाँच, तिमी पनि बाँच हो नि। एउटा ग्रुपलाई, एउटा वर्गलाई सजिलो हुने नाममा अरू केही ग्रुप, केही मान्छे, केही व्यक्तिलाई चाहिँ पुरै निषेध गर्ने, पुरै कटेल गर्ने, पुरै बन्द गर्ने, पुरै शास्ति दिने पाइयो। त्यस कारण यो अराजक अन्यायपूर्ण गरिएको कामहरू यो खारेज हुनुपर्छ भनेर मैले रिट हालेको छु। यो गणेश नेपाली काण्ड धेरै हुनेछन्, झगडाहरू धेरै हुनेछन्, ट्राफिकसँग मानवसँग झगडाहरू, त्यो कन्फ्लिक्टहरू धेरै हुनेछन्।
सामाजिक न्यायको दृष्टिकोणले हेर्नुपर्छ भनेको गणेश नेपालीको पार्किङसँग जोडिएको विषयलाई त्यहाँ हेर्ने केही भएन। त्यसपछि जब उहाँले चाहिँ आत्मदाह गर्नुभयो भनेको उहाँले आत्महत्या गर्नुभयो, त्यसपछि राज्यले गरेका जुन सहमति सम्झौताहरू छ नि, भनेको दुईवटा सरकार एकै ठाउँमा बसेर गरेर जसरी आत्तिएको देखिन्छ सरकार र जे पनि गर्न खोजेको जस्तो देखिन्छ, भोलि त अरू चाहिँ सयौँ मान्छेले आत्महत्या गर्छन्, ती सबैलाई शहीद घोषणा गर्दै जान सक्छ राज्यले?
होइन, त्यो त अब हो,
अनि सबै खालका आत्महत्यामा चाहिँ तपाईँको चाहिँ पूर्व न्यायाधीशलाई चाहिँ छानबिन समितिको संयोजक बनाएर फेरि छानबिन गर्ने भनेर त्यो पूर्व न्यायाधीशको चाहिँ छानबिन समितिले अर्को 30 लाख खर्च गर्छ। त्यो 30 लाख रुपियाँ त बरु मरेको परिवारलाई, मृतकको परिवारलाई चाहिँ राहत दिने हो भने त्यसले केही गरेर खान सक्थ्यो होला बरु।
सही हो, सही हो। यो तपाईँलाई 65 63 पछि त्यो बिचमा चाहिँ यो शहीद बनाउने भन्ने चाहिँ अलिक खेलाँचीपूर्ण नै आएको छ। यो चाहिँ तपाईँलाई एउटा पौडेल भन्ने नेपाली काङ्ग्रेसका थिए, चितवन जेलमा बसिरह, दुनियाँको हत्या गरेर जेलमा बसेका मान्छे, अनि त्यो जेलमा बसेकालाई चाहिँ शहीद घोषणा गर्नुपर्ने भनेर चितवनमा नेवी सङ्घ र नेपाली काङ्ग्रेसले चितवन बन्दको आह्वान गर्यो। पछि ढाङहुङ चाहिँ पनि भयो, त्यसमा चाहिँ सरकार पनि त्यतिखेर नेपाली काङ्ग्रेसको पनि थियो, शहीद बनाइयो कि जेलमा बसेका मान्छेलाई शहीद। अब यो तरिका चाहिँ खास गरी यो 10 गते जनयुद्धपछि आएको एउटा चाहिँ अलिकता त्यसको चाहिँ दुष्कृतिको कुराहरू हो, जसलाई पनि शहीद बनाउनु। तर गणेश नेपालीको हकमा चाहिँ त्यो होइन, किनभने त्यहाँ तपाईँको चाहिँ ट्राफिकले शास्ति दिएर दुःख दिएर पछि तपाईँलाई चाहिँ हुइलो लगाएर हुइलो लगाउँदाखेरिको विवाद नगरसँग विवाद पऱ्यो, 10,000 जरिमाना गर्ने हो तँलाई भनेर भनिकन त्यो चाहिँ त्यो घटना भएको छ। त्यस कारणले त्यो अन्यायपूर्ण त्यो चाहिँ उहाँहरूको चाहिँ प्रस्तावना जुन छ नि, मेन्टालिटी, यो मैले भने होइन नि, मन्त्री पुन के पुन उहाँको नाम पुन, विज्ञान मन्त्री होइन उहाँको, महावीर पुन आफै बोल्नु भएको त 50,000 लाखसम्म जरिमाना गर्ने हो यो नेपालीले टेर्दैन त, हान्ने हो जरिमाना।
गणेशलाई चाहिँ शहीद बनाउनु ठिकै हुन्छ। महावीर पुन।
यस्तो भेडो कुनै न कुनै अध्ययनले बोलेको छ, न कुनै हाम्रो अरू कुराको चाहिँ कम्पेरिजनले मिल्छ, न हाम्रो आय स्तरले मेल खान्छ, केहीले मेल नखाने कुरा। अब 1000 रुपियाँ बोकेर बजार तरकारी किन्न गएको मान्छेलाई अब एउटा लाइन छोयो भने 10,000 जरिमाना कहाँबाट तिर्छ उसले भने? आम्दानी छ महिनाभरिको बस 20-25 हजार, 30,000, 20,000, त्यसैले उसले बच्चा पाल्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो। अब त्यो तरिकाको जुन राज्यको मानसिकता छ नि, अहिले सवारीको तपाईँको ऋणहरूदेखिमा सबै चाहिँ कर बढाइराखेको छ। अब अर्थमन्त्री चाहिँ ले चाहिँ बजेट भाषणमा एउटा पछि जम्मै चाहिँ त्यो आर्थिक ऐन 2083लाई त्यसको चाहिँ दफा 44, 45, 46, 47, 48, 49, 51 सबै चेन्ज गरेर सर्वोच्च अदालतमा लागिरहेको चाहिँ यो करसँग सम्बन्धित मुद्दा फिर्ता लिनेदेखि लिएर बिमामा कहाँ कहाँ छुट दिनेदेखि लिएर नीतिगत चाहिँ भ्रष्टाचार गर्ने काम उहाँबाट भएको छ, अर्थमन्त्रीबाट।
यसमा चाहिँ कानुनी च्यालेन्ज गर्न नमिल्ने रहेछ।
यसमा चाहिँ होइन, त्यसमा नि हाम्रो फाइल गएको छ, त्यसमा पनि हाम्रो म लगायत एकजना सिए हुनुहुन्छ त्यसमा हाम्रो होइन मुद्दै गएको छ भने तपाईँलाई भेषराज लुइटेल सिए यसको प्रस्तावक उहाँ हो, मुद्दा म लगायत छौँ।
गाडी बिना नै भन्सार पास भएको छ।
यो सिए चाहिँ अगाडि किन आएछ भने त्यो अर्थतन्त्रसँग, करसँग, राष्ट्रसँग कहाँ के त्यसले कति इफेक्ट पर्छ पुरै हरिसाब गरेर उहाँ अलि जानकार भएर उहाँको नाममा त्यो छ। हामीले पेसै गरिसकेका छौँ मुद्दा सर्वोच्च अदालतमा। तर अब यो अहिलेको प्रधान न्यायाधीश आएपछि मुद्दा पुरै चाहिँ दर्ता गर्नमा एकदमै कडा गरेको छ। मैले अघि भन्न असार 2 के अरे असार 14 15
कडा चाहिँ के गर्नु, स्वतन्त्र न्यायपालिका बढी स्वतन्त्र भए भएर हो कि सत्ताको छाया परे भएर कडा भयो?
त्यो सत्ताको छाया परे हुनसक्छ। अब यो 15 होइन पर्नु हुँदैन भन्ने हो नि त, पर्दैन भने पर्नु हुँदैन, पार्यो पार्यो भएर त यहाँ रिट जानु पर्यो नि।
अघि नै फेरि पर्दैन भन्नुभएको थियो त न्यायालयमा।
म जानु पर्यो किनभने पार्यो, बदमासी गर्यो, गरेन, संविधानवाद मानेन, कानुनको शासन मानेन, शासनको चाहिँ एउटा अराजक शासन भयो भनेरै गयो। त्यस कारणले त्यो पनि रिट छ अहिले हाम्रो पेस भएको छ। अब न दरबिर गर्छ न उ गर्छ, 15 दिन राखेर बल्ल एउटा दरबिर गरेर फेरि रिट गरेर त मैले मेरो उदाहरण मैले भनिसकेँ त अघि। त्यस कारणले यो चाहिँ अराजकता छ, त्यसमा नि रिट जग्गा छ। अब यति अपराधी चाहिँ मानसिकताको सरकार, यति चाहिँ दमनपूर्ण सरकार यो भएपछि अब यस्ता गणेश नेपाली काण्ड जस्ता धेरै घट्नेवाला छन्, द्वन्द्व धेरै हुनेवाला छ। त्यो किनभने लिमिटेड अलिअलि हुने ठाउँमा दिनु पर्यो के अरे फुटपाथमा पार्किङ गर्नु हुँदैन ठिक छ भने, तर जहाँ फुटपाथै 18 फिटको छ, मान्छे हिँड्दैन, असन होइन, पुतली सडक होइन, मेजर ठाउँ होइन, दुईवटा चारवटा मान्छे हिँड्ने ठाउँमा 18 फिटको पेटी भाटामा 6 फिटको मोटरसाइकल राखेर के भयो? पुतली सडकमा भएन ठिक छ, असममा भएन, इन्चमा भएन, न्युरोडमा भएन, भएन के त्यहाँ पेटीमा नि भएन, सडकमा नि भएन। तर जहाँ मिल्छ, जहाँ प्रष्ट आँखाले देख्दाखेरि कसैलाई असर केही नै छैन, त्यहाँ पनि रोक्नुपर्ने किन के? त्यहाँ पनि हुइलक लगाउनु पर्ने किन? एउटा ठुलो फराकिलो सडकको कर्नरमा एउटा पठाओ गर्ने मान्छे बसिरहेछ, उभिरहेछ, ग्राहक खोजिरहेछ, मोबाइल हेरिरहेछ, दौडेर आएर हुइलक लगाउनु पर्ने किन के? किनभने उसले खान पाउनु परेन, उसले बाँच्नु पाउनु परेन, वैधानिक रूपमा काम गर्नु पाउनु परेन, बेरोजगारी यत्रो छ, मान्छे बाहिर गइरहेछ, यो यत्र आशा अपेक्षा देखाएर चाहिँ आएको चाहिँ सरकार छ, झुटो फटा कुराहरू बोलेर आएको छ। यो तरिकाको दमन, यो तरिकाको अराजकता किन?
यो हामीले इन्ट्रेस्टिङ कुरा यहाँले कतिको याद गर्नुभयो, जब गणेश नेपालीको आत्मदाहको घटना भयो त्यस दिन बेलुका धेरै सञ्चार माध्यमले चाहिँ ट्राफिक प्रहरीले हुइलक लगाएको कारण भन्ने पनि लेखेपछि ट्राफिक प्रहरी महाशाखाको एउटा विज्ञप्ति आएको थियो, यो हाम्रो होइन, यसरी आलोचनामा प्रहरीलाई चाहिँ नमुछिदिनुहोस्, यो चाहिँ काठमाडौँ महानगरपालिकाले गरेको हो भन्ने हिसाबमा त्यो काम काठमाडौँ महानगरपालिकाले गरिराखेकोमा चाहिँ ट्राफिक प्रहरी चाहिँ असन्तुष्ट भएको खालको चाहिँ भाव त्यो विज्ञप्तिमा देखिन्थ्यो।
होइन, यो त यो नेपाल राज्य भने के, यसलाई यो बुझाइ नै उहाँहरूको कमजोर। हाम्रो सङ्घीय शासन भने के, तीन तहको शासन त, तर राज्य त नेपाल राज्य हो नि। चाहे तपाईँले ट्राफिक प्रहरी गरोस्, चाहे महानगरपालिका गरोस्, उहाँहरूको प्रस्तावना मन्त्रीकै पुनले बोलिरहेको छ त, नारायण सिंह पुनले 50,000सम्म जरिवाना गर्ने, ठोक्ने, हान्ने, दमन गर्ने भनेर मन्त्रीले बोलेपछि अनि मन्त्री
महावीर पुन हो। त्यो विषय आलोचना भएपछि एक वर्षसम्म अब मिडियामा अन्तर्वार्ता दिँदैन भनेर घोषणा गर्नुभएको छ उहाँले।
होइन, सरकारले नै दमन गर्छु, के अरे अराजक ढङ्गले जान्छु, मन लागि शास्तिपूर्ण चाहिँ जरिवाना लिन्छु बोलेर खुलेआम बोलिसकेपछि अनि त्यही मनोबल प्रभाव पर्ने होइन। ट्राफिकमा पनि त्यही पर्छ, निर्देशन पर्छ, प्रभाव पर्छ, दबाब पर्छ, त्यही दबाब महानगरमा पनि पर्ने भयो। त्यस कारणले राज्यको सबैमा छाया त्यही नीतिको छाया पर्ने हो नि त। कुरो यसरी बुझौँ न। त्यही भएर तिनैजनालाई रिट हालेको छ त मैले, यो शास्तिपूर्वक यो जरिवाना यो हुँदैन, यो पार्किङ मिल्ने ठाउँमा देऊ, अलिकता नागरिकलाई अलिकता सेवा देऊ।
अन्तिममा
ठिक छ, दरार मारमा तपाईँ एक लाइन पार्किङ गर्दाखेरि अलिकता जामको अनुभव होला, अलिकता जामको अनुभव भए पनि त्यहाँ पनि त नागरिक छन् नि, त्यहाँ पनि त हजारौँ लाखौँ लाख भाडा तिरेर बस्ने नागरिक छन्, घरवाला छन्, स्थानीय मान्छे छन्। त्यहाँ आउने क्रेता अथवा भिजिटर अथवा ग्राहक तिनको पनि त एउटा राइट, ह्युमन राइट्स अथवा फन्डामेन्टल राइट्स अथवा एउटा व्यवहारिक सामाजिक सोसियल कन्ट्याक्ट तिनलाई पनि चाहिँदैन, सोसियल सामाजिक न्याय तिनलाई पनि दिनु परेन।
यो न्याय पनि कसरी प्रेम सर, यो न्याय नि कसरी खोजिँदो रहेछ भन्दा अहिलेको प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि एकचोटि उहाँले चाहिँ सम्पूर्ण व्यावसायिक भवनहरूले त्यो भवनमा आउने उपभोक्ताहरूले चाहिँ निःशुल्क पार्किङ गर्न पाउनुपर्छ र त्यो तल भएका अन्डरग्राउन्ड जहाँ स्टोर बनाएर राखेका थिए ती पार्किङ पनि खोलाउनलाई काम गर्नुभयो।
पुरै नियन्त्रण गर्ने होइन के?
पछि उच्च अदालत पाटनमा एउटा मुद्दा परेछ, त्यो मुद्दामा चाहिँ उच्च अदालतले चाहिँ जिताइदियो, होइन पार्किङ भनेर चाहिँ भाडा लिएर मात्रै लाउने हो, पुरै पैसा उठाउनु पाउनुपर्छ त्यहाँबाट भन्ने हिसाबले। जबकि घरको नक्सा पास गर्दाखेरि नै व्यावसायिक भवनले चाहिँ त्यहाँ पार्किङ अनिवार्य गर्नुपर्छ, त्यसको चाहिँ त्यो सेवाग्राहीलाई चाहिँ सुविधा दिनका लागि भनेर चाहिँ नक्सा पास गरे हुन्छ। भनेको अदालतले पनि बदमासी गरिदिरहेको हुन्छ क्या यस्तो कुरामा।
होइन, अदालतले बदमासी गर्दैन। किनभने तपाईँलाई त्यसैमा एउटा कुरो त्यतिखेर बालेन शाहले भनेको कुरा चाहिँ दुईवटा थियो। एउटा व्यावसायिक भवनहरूले अथवा निजी घरहरूले पनि पार्किङ देऊ, पार्किङ नयाँ बनाउँदाखेरि पार्किङ स्थल बनाएरै जाऊ। र अर्को पनि एउटा भनेको थियो तपाईँलाई बेसिक एकदमै नागरिकले दुःख पाइरहेको चाहिँ हरेकमा टोयलेट चाहिँ मान्छेलाई देऊ, आउनेहरूलाई रेस्टुरेन्टहरूले टोयलेट देऊ भनेको थियो। पछि म न्यु रोडतिर ठाउँ ठाउँमा म यसो घुमेर दिन्छ कि दिँदैन टोयलेट भन्दाखेरि यहाँ टोयलेट छ भाइ भन्यो भन्दाखेरि पहिला दिइरहेलाई पनि बन्द गरे।
पब्लिक टोयलेट
पब्लिक रेस्टुरेन्टहरूमा वा कुनै एउटा संस्थामा वा सुपर मार्केटहरूमा भइरहेको टोयलेटमा पनि दिइरहेको टोयलेटमा पनि बालेन शाहको आदेश त्यो सोच निर्णयबाट चाहिँ के गर्यो भने टोयलेटमा ताल चलाउन थाल्यो कि, किनभने मान्छे सबै अब यहाँ टोयलेट पाइन्छ भनेर शासकले भनेर जान थाल्यो। त्यस कारणले अब यो भन्नु र प्र्याक्टिकली हुनु फरक छ। तपाईँ जहाँसम्म तपाईँले उच्च अदालतले यसो गर्यो उसो गर्यो अथवा न्यायालयले पनि ऊ गर्यो भनेर प्रश्न सोध्नु भएको छ, नागरिक पनि त्यस्तो आवाज छ। तर चाहिँ नागरिकले त के अरे सरी अदालतले संविधान अनुसार चाहिँ तपाईँलाई प्रत्येक नागरिक व्यक्तिको सम्पत्ति, आफ्नो सम्पत्तिको प्रपर्टीको आफ्नो तरिकाले प्रयोग गर्न पाउने उसको अधिकार छ नि। तपाईँ को हो महानगरपालिका भने त्यहाँ चाहिँ हरेक घरमा यति पार्किङ गर उति पार्किङ गर भनेर आदेश उर्दी दिने तपाईँ को हो? त्यो पाइँदैन। तपाईँको अब जग्गा छ 2 आना 3 आना 1.5 आना 4 आना जम्मा जग्गा छ, सडक छेउमा सडक फराकिलो गर्दै गर्दै उहाँहरूको जग्गा खिएको हो क्या फेरि। जस्तो न्यु रोडमा भनौँ, जस्तो पुतली सडकमा भनौँ, जस्तो विभिन्न ठाउँमा सहरहरूमा अथवा पोखरामै भनौँ, हेटौँडामा भनौँ, सडक साइडको घरहरू मेरै जग्गा पनि तपाईँको काठमाडौँको जग्गामा पहिला 4 आना 5 आना जग्गा थियो भने अब अहिले सडक बढाउँदै बढाउँदै पेल्दै पेल्दै जाँदाखेरि त्यो जग्गा घटेर 3 आना पुगिसक्यो। 8 आना जग्गा थियो भने 4 आना 5 आना आइसक्यो सडकको कारणले। अब त्यही पार्किङ अनिवार्य कसरी राख्छ उसले?
पुग्दैन नि उसलाई, ठाउँै छैन नि। त्यो अर्थात् त्यो स्वैच्छिक हुन्छ, व्यक्तिले पार्किङ बनाउने कि नबनाउने उसको निजी कुरा हो।
व्यक्तिको
अब जहाँसम्म तपाईँको ठुल्ठुलो मार्केट आउँदैछु,
व्यावसायिक भवनमा जस्तो मैले कुरा गरेँ, उदाहरणै दिएर भने मानौँ सिभिल मल, सिटिसी मल भनौँ होइन, सिटी सेन्टर भनौँ, यस्ता ठुला बिजनेस हाउसहरू जहाँ छन्, धेरै पसलहरू त्यहाँ छन्, त्यहाँ आउने चाहिँ उपभोक्ताहरूले त एउटा खालको राहत त पाएको थियो नि त महानगरको त्यो निर्णयले।
मैले त्यहाँ आउँदै थिएँ। हो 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 हो
तर अदालतले के भन्यो, तिमीहरूले चाहिँ छुट्टै खालको व्यवसाय सञ्चालन गर्न पाउँछौ पार्किङका नाउँमा, पैसा उठाऊ भन्थ्यो कि।
त्यो
महानगरपालिकाले नउठाऊ भन्यो, उनीहरूले चाहिँ नक्सा पास गर्दाखेरि जे शर्तमा पास गराएछ त्यो आधारमा तिमीहरूले चाहिँ दिनुपर्छ सुविधा भन्यो, तर अदालतले चाहिँ होइन तिमीहरूले चाहिँ पैसा उठाएर खाऊ भन्थ्यो।
होइन, व्यावसायिक जहाँसम्म तपाईँले सिरियस कुरा चाहिँ यो चाहिँ के हो भने व्यावसायिक भवनहरू, ठुला कम्प्लेक्सहरू, पिपुल्स प्लाजा, सिटिसी मल होइन, अब सेयर मार्केट कम्प्लेक्स आदि जस्ता विभिन्न तीमा चाहिँ त पार्किङ त बनाउनै पर्छ नि, त्यो त त्यसको विकल्पै छैन, किनभने तिनलाई पनि पार्किङ चाहियो र आउने सेवाग्राही त्यहाँ हुने त्योसँग सम्बन्धित भएर आउनेलाई पनि पार्किङ त दिनु पर्छ, त्यसले त राख्नै पर्छ, त्यसको विकल्प छैन। जहाँसम्म उसले फ्री दिन्छ कि पैसा लिन्छ भन्ने कुरा चाहिँ अब त्यही कुरा आउँछ कि निजी प्रपर्टीमा फ्री दिए भनेर चाहिँ अलिक गाह्रै हुन्छ क्या त्यो। तपाईँलाई मेरो मुद्दा पनि त्यो पनि छ नि, सरकारी भवनहरूमा प्रशस्त पार्किङको अवस्था हुँदाहुँदै सरकारले चाहिँ आफै ताल चलाएर बस्ने, नदिने नागरिकलाई, निजीले दिए भन्नु मिल्छ? कुन नैतिकताले? खानी विभाग लन्चहरूमा छ, त्यहाँ 150वटा गाडी मजाले राख्न पनि मिल्छ, मोटरसाइकल पनि त्यति नै राख्न मिल्छ। गाडी प्राइभेट गाडी राखेर ताल चलाएर बस्ने, नदिने। राष्ट्रिय सभागृहमा कति राख्न मिल्छ, कार्यक्रम हेरेर मात्रै दिने, अरूलाई दिँदै नदिने। पिके क्याम्पस बागबजारमा सयौँ मोटरसाइकल राख्न मिल्छ, सरकारी अर्ध सरकारी टिउको हो नि, उसले ताल चलाएर बस्ने, गाडी राख्ने छिर्नै नदिने, कार्ड हेरेर मात्रै दिने। भृकुटी मनमा विभिन्न क्याम्पस उसले नदिने। दूरसञ्चार संस्थान छ यहाँ भद्रकालीमा, उसले नदिने। अर्थात् सरकारी कार्यालयहरूले नदिने। यहाँ सिडिओ कार्यालय अगाडि तपाईँलाई यो एउटा अहिले सिडिओ कार्यालय बसिया भवनमा पहिला सिडिओ कार्यालयको अपोजिट के अरे पहिला वातावरण के एउटा विभाग थियो, त्यहाँ खाली छ, त्यहाँ नदिने। बहरमलमा विभिन्न सरकारी कार्यालयहरू छन्, त्यहाँ नदिने। सिंहदरबारभित्रै तपाईँको हजारौँ गाडी राख्न मिल्छ, छिर्न दिन्छ सरकारले? छिर्न दिन्छ सिंहदरबारमा गाडी राख्नलाई? मेरो गाडी अहिले 10 ठाउँ घुमाएर म यहाँ आइरहेको छु, तपाईँ आइरहनु भएको छ। सिंहदरबारमा चाहिँ सयौँ गाडी राख्न मिल्छ, प्राइभेट गाडी किन नदिए? देऊ नि त, कार्ड हेर, तपाईँ शरीर चेक गर, नागरिक हो कि होइन हेर, देऊ न। अर्थात् सरकारले चाहिँ नदिने, अब निजीलाई देऊ भन्दा उसले मान्नुपर्ने बाध्यता के? त्यस कारणले अदालतले त्यो आदेश दिएको हो नि।
समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। धेरै।
धन्यवाद दर्शक पनि तपाईँलाई भने यतिन्जेलसम्म डाक्टर प्रेमराज सिलवाल, जोसँग आज हामीले सम्पत्ति छानबिन आयोग र त्यसका विरुद्धमा परेको रिट निवेदन र त्यो रिट निवेदनका आधारमा सर्वोच्च अदालतको संयुक्त इजलासले जारी गरेको अन्तरिम आदेशको विषयमा केन्द्रित रहेर सवाल जवाफ गऱ्यौँ। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।